नमस्कार दर्शकवृन्द, हामीसँग उपस्थित हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विनय तामाङज्यू। आज हामी उहाँसँग केही विषय लिएर बातचित गरिने डिएसटिभीको तर्फबाट। पहाडमा पर्जापट्टा एउटा ठुलो इस्यु, साथै मिनिमम वेज, अर्कोपट्टि पहाडमा विगत 2 वर्ष अगाडि जुन बन्दको पहाडवासी झेलेको थियो, त्यो बन्दको श्रमिकहरूले जुन समस्याको सम्मुखीन गर्नुभएको थियो, त्यो विषय लिएर बात। विनयजी नमस्कार। विनयजी हेर्नुहोस्, आज त एकदम नेपाली नयाँ साल हो। नयाँ सालमा तपाईँ सबभन्दा पहिला पहाडवासीलाई के भन्न चाहनुहुन्छ?
नौ वर्षको शुभ उपलक्ष्यमा सम्पूर्ण पहाडवासी, सम्पूर्ण समतलवासी र गोर्खा जातिलाई म हार्दिक शुभेच्छा, शुभकामना प्रकट गर्न चाहन्छु। यस वर्ष सबैका लागि खुसियाली छाओस्, सुख समृद्धि प्रदान गरून्। भगवान्प्रति म यही प्रार्थना साँच्दछु।
विनयजी, तपाईँ खुसियाली छाउनु भन्नुहुन्छ, खुसियाली त हर जग्गामा तपाईँले देख्दैछ, पहाडवासीले पाइरहेछ। तपाईँको द्वारा पर्जापट्टाको पनि पहल चलाइराख्नु भएछ, साथै मिनिमम वेजको एउटा विषय ल्याएर अस्ति मुख्यमन्त्रीको अगाडि पनि तपाईँले बाचा राख्नुभएछ वा मुख्यमन्त्रीले पनि भनेको छन्। यो विषय लिएर तपाईँको भनाइ के छ? 105 दिन पनि छ यसमा।
यो तिनैवटा विषयवस्तुलाई लिएर चुनावको मुखमा हामीले बोलेको बोली त होइन यो। तपाईँहरूले यदि हामीले बोलेको कुरो या मैले बोलेको कुरो या हाम्रो पार्टीले बोलेको कुरो हेर्नु हो भने विगत 5 महिनादेखि नै यी तिनवटा कुरोमा चाहिँ हामीले बारम्बार जुन अहिले म बोल्न गइरहेको छु त्यही कुरो नै हामीले दोहोऱ्याइरहेका छौँ। र विशेष गरेर पर्जापट्टा एउटा चिया बगानमा बस्ने, सिन्कोना बगानमा बस्ने, अनि डिआई फन्ड डेभलपमेन्ट एरियामा बस्ने जति पनि छ उहाँहरूको लागि चाहिँ एउटा आफ्नो जमिनको लागि पर्जापट्टा दिनुपर्छ भन्ने माग हामीले राखिरहेका थियौँ। र यो माग हामीले जिटिएको तर्फबाट साथसाथै गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट सुश्री ममता ब्यानर्जी उहाँलाई चढाएका थियौँ। अनि त्यस पश्चात उहाँले यस कुरालाई गम्भीरसँग लिएपछि यो पर्जापट्टाको निम्ति र मिनिमम वेज एक्टको लागू गर्नुपर्छ भन्ने कुरो लिएर एउटा रिभ्यू कमिटी अनि एउटा एक्सपर्ट कमिटी, त्यो दुईवटा कमिटी बनिएको छ। एक्सपर्ट कमिटीमा जो आइएएस छन्, ब्युरोक्राट छ, उहाँहरूले हेर्दैछ भने रिभ्यू कमिटीमा पनि छन् ब्युरोक्राट्सहरू, तथापि त्यसमा म पनि एक सदस्य छु। र यो पर्जापट्टाको माग लिएर जुन पहिलादेखि दीर्घकालीन माग थियो त्यसलाई हामी पुरा गर्नको निम्ति हामी कटिबद्ध छौँ। र आउँदो चुनाव पछाडि यसको प्रशासनिक क्रियाकलापहरू अझ अझ तीव्र गतिमा बढेर जान्छ र सम्भवतः 2019को अन्त या 2020को अगाडि अगाडि हामी यो
पर्जापट्टा मतलब 80 या 87% मान्छेलाई।
दिने हजुर, 87.2%मा हाम्रो जनतालाई हामी प्रदान गर्ने हामी लक्ष्य राखेका छौँ। तर अब पर्जापट्टामा चाहिँ के हुन्छ भने आज हामीले बोल्यौँ भोलि नै हुन्छ भन्ने छैन, किनभने यो ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको कुरा हो अनि मौजाहरू हेर्नुपर्छ, सबै कुराहरू हेर्नुपर्छ। र अहिले नै तपाईँहरूलाई चाहिँ एउटा भनाइ चाहिँ म राख्न चाहन्छु कि वान टाइम सेटलमेन्ट भन्ने कुरा पनि छ यहाँ। वान टाइम सेटलमेन्ट भन्ने भने एकपल्ट हामी पर्जापट्टा दिइहाल्छौँ भन्ने कुरा हो र त्यो हो। मिनिमम वेज एक्टको चाहिँ अन्य जग्गामा जस्तो रबर प्लान्टेसनमा या कफी प्लान्टेसन वर्करहरूकोमा श्रमिकहरूले चाहिँ पाइरहेको छ मिनिमम वेजेस एक्ट, किन चाहिँ हाम्रो चिया बगानको श्रमिक दाजुभाइहरूले यो पाइँदैन? यो कुरामा हामीले बारम्बार हाम्रो ट्रेड युनियनले पनि बातचित गरिरहेको छ अनि सबैले गरिरहेकोले गर्दाखेरि मिनिमम वेजेस एक्ट पनि लागू होस् ताकि अहिलेको बजारको अर्थव्यवस्थासँग चाहिँ हाम्रो श्रमिक दाजुभाइहरूको आय स्रोत म्याचिङ गरोस् भन्ने हेतुले यो गरेको। यसमा पनि हामी पहल गरिरहेका छौँ, गभर्मेन्ट वेस्ट बेङ्गलले पनि पहल गरिरहेको छ। अब अर्को तेस्रो कुरा छ कि 105 दिनको बन्दको दौरानमा धेरै अफिसहरू बन्द थिए, कार्यालयहरू बन्द थिए, तर तथापि पश्चिम बङ्गालको सरकारको तर्फबाट उहाँहरूले कतिजनाले 2 महिनाको बन्द स्यालेरी पाइसक्यो, कतिजनाले तिन मतलब इमर्जेन्सी सर्भिस डिपार्टमेन्टहरूले 3 महिनाको भए पनि पाए।
स्यालेरी पाइसक्यो।
अनि जिटिएको पनि कतिवटा इमर्जेन्सी सर्भिस डिपार्टमेन्टले 2.5 महिनाको पाएको थियो, तर कतिजनाले 1 महिनाको मात्रै पाएको थियो। र अस्ति मात्रै हामीले जिटिएको 2 महिनाको स्यालेरी दिलाउनुमा हामी सक्षम भयौँ। र अब जहाँ श्रमिक दाजुभाइको जो चाहिँ डेली वेजेस छ उहाँहरूको मालिक, चिया बगानको मालिकले उहाँहरूले त्यो घाटामा परेको कुरो दिँदैन। तर हामीले चाहिँ किन अरूले पाउँदाखेरि चाहिँ हाम्रो श्रमिक दाजुभाइहरूले पाउँदैन भन्ने कुरो राख्दाखेरि चाहिँ अहिले सरकारको तर्फबाट एउटा हामीलाई जिटिएलाई एउटा चिठी आएको छ कि जति पनि बन्द भएको चिया बगान छ र चल्दै गरेको चिया बगान छ, उनीहरूको स्ट्रेन्थ रोल, वर्कर्स कति छ, स्टाफ सब स्टाफ कति छ, टेक्निसियनहरू कति छ, उनीहरूको दैनिक हाजिरा कति छ र प्रत्येक बगानमा कतिको स्ट्रेन्थ रोल छ त्यो मागेको छ। र अहिले हामीले त्यो बनाउँदैछौँ र त्यो बनाएपछि हामी सरकार समक्ष पुऱ्याउँछौँ। अनि हाम्रो त चाहना छ कि 105 दिनमा जति वर्किङ डेज थियो त्यति नै उहाँहरूले स्यालेरी मतलब वेजेस पायो भने अति उत्तम हुन्छ। ग्रान्ट इन एड वेस्ट बेङ्गाल गभर्मेन्टबाट ग्रान्ट इन एड पायो भने राम्रो हुन्छ। तथापि वेस्ट बेङ्गाल गभर्मेन्टले हुनसक्छ सम्पूर्ण वर्किङ डेजको पनि दिनुसक्छ या 50% पनि दिनुसक्छ, यो अहिले नै किटान गरेर भन्न सकिँदैन। तर जे होस्, जे जति पनि हुन्छ, हामी त्यो 105 डेजमा बन्द भएको दिनहरूमा चिया बगान, सिन्कोना बगानका हाम्रो श्रमिक दाजुभाइहरूलाई जुन पाउनु पर्ने वेजेस छ, रोज छ, त्यो हामी अवश्य दिलाएर छाड्छौँ। यसको निम्ति पनि एउटा कमिटी बनेको छ र त्यो कमिटीले हाम्रो जिटिएलाई मैले भनिहालेँ पत्राचार गरिसकेको छ र अहिले मैले जिटिएको तर्फबाट प्रत्येक बगानको डिटेल्स मैले मागेको छु।
चुनाव पछिदेखि यो श्रमिक दाजुभाइहरूको वा दिदीबहिनीहरूको जुन मजदुरी वा वेज पाउने एउटा प्रोसेस चुनाव पछिदेखि सुरु हुन्छ?
होइन, यो यस्तो हुन्छ।
आशा गर्न सकिन्छ?
अहिले अब तपाईँले पोलिसी फ्रेम गर्नु चाहिँ अहिले एमसिसीको कुनै नियम लागु हुँदैन पोलिसीमा चाहिँ।
पोलिसीमा।
पोलिसीमा यदि हामीले अहिले नै पैसा दियौँ भने एमसिसी लाग्न सक्छ, कोड अफ कन्डक्ट लाग्छ।
अच्छा, model code of conduct लाग्छ।
तर अब हामीले पोलिसी फ्रेम गर्नु सक्छ। जस्तो अहिले हामीले डाटा कलेक्टहरू गर्दैछौँ, प्रत्येक गार्डनको डाटाहरू कलेक्ट गर्दैछौँ, कतिजना श्रमिकहरू छ, कतिजना कर्मचारीहरू छ अफिसमा गर्ने, यो सबै गर्दैछौँ। र यो हामी सायद मे 23 तारिकभित्रमा यो सकि पनि सक्छौँ। मे पछाडि हामी code of conduct May 23 पछाडि जब कोड अफ कन्डक्ट 23 तारिक होइन,
मे 29 तारिक कोड अफ कन्डक्ट, ए 23 तारिक तपाईँको चुनावको परिणाम घोषित हुन्छ, त्यसपछि 5 दिन रहन्छ।
त्यो पछाडि हामीले आधिकारिक रूपमा पहल गरेर जान्छौँ र सम्भवतः यो हामी चाहन्छौँ कि अगस्त सेप्टेम्बरभित्रमा यो सबै कुराहरू पाओस् भन्ने हाम्रो चाहिँ चाहना छ।
विनयजी, एकदम चुनाव मुखमा आइरहेछ, 2-4 दिन मात्रै बाँकी छ। यो विषयलाई लिएर तपाईँले जनतालाई त अपिल गर्नै हुन्छ भोटको लागि। साथै आज तपाईँको कार्यक्रम विशेष के के छ, कुन कुन क्षेत्रमा आज तपाईँको प्रचारको कार्यक्रम छ?
होइन, प्रचार प्रसार त हेर्नुहोस् तपाईँको यस्तो भइरहेछ कि हाम्रो तृणमूल कङ्ग्रेस पार्टीले, गोर्खा जनमुक्ति मोर्चा पार्टीले हाम्रो एकदमै मेसिनरी, जुन चाहिँ पार्टी मेसिनरी छ त्यो हाम्रो तृणमूल स्तर एउटा गाउँ स्तरसम्म भएकोले गर्दाखेरि दिनमा हाम्रो पहाडमा मात्रै 200-250 मिटिङ भइरहेको छ, स्ट्रिट सोहरू पनि भइरहेको छ, सबै भइरहेको छ, कोठे बैठकहरू भइरहेको छ या अरू ठुलो बैठकहरू भइरहेको छ।
ज्यू, कार्यक्रम भइरहेको छ।
र एउटा अध्यक्षको नाताले मैले यो सबै हेर्नु आवश्यक पनि छ। अनि अहिले जुन पार्टीको उम्मेदवारको हिसाबले तलको चारवटा कन्स्टिट्युएन्सी पनि हुनु त श्री गौतम देव उहाँले हेर्नु हुँदैछ, तथापि त्यहाँको रिपोर्ट पनि। र अहिले हामी चाहिँ के छ भने अन्तिम घडीमा हामी आएकोले गर्दाखेरि हाम्रो अहिले तपाईँले देख्नुहुन्छ यहाँ पेपर वर्कहरू ज्यादा हुँदैछ।
हजुर,
पेपर वर्क भन्दा भोटर लिस्टहरू, भोटर स्लिपहरू, हामीले बुथ बुथमा के के पठाउनु पर्ने, फर्म 10, फर्म 11हरू यो सबै हिजोदेखि कार्य सुरु गरेका छौँ।
ज्यू।
अनि आजदेखि हामी वितरण गर्छौँ ताकि 2 दिन अगाडि नै प्रत्येक समष्टिमा यो गएको हुनुपर्छ। र हाम्रो प्रक्रिया तपाईँहरूले देख्यो भने अरू पार्टी भन्दाखेरि चाहिँ एकदमै एडभान्स र सायद अरूहरूले त यति सबै यस्तो डिटेलमा गरेको पनि छैन होला। हाम्रो त यहाँनिर त प्रत्येक बुथ भन्नु हो भने अन्य दलका नेतृत्वलाई या उम्मेदवारहरूलाई दार्जिलिङ पहाडमा कतिवटा बुथ छ भनेर पनि थाहा छैन होला। हामीलाई चाहिँ बुथसँगै बुथ कमिटी पनि बनिसकेको छ, त्यो कहाँ कुन चाहिँ स्टेसन हो, बुथ पोलिङ स्टेसन हो, त्यो सबै भएकोले गर्दाखेरि अनि मेसिनेरी पनि तल्लो स्तरसम्म भएकोले गर्दा हाम्रो कार्यकर्ताहरू नेतृत्वहरू सबैतिर भएकोले गर्दा यो हाम्रो गर्नु चाहिँ एकदम सजिलो छ। र हामीलाई मेसिनेरी पार्टी ठुलो भएकोले गर्दाखेरि पार्टीमा एउटा हाम्रो म्यान्डेट भएकोले गर्दाखेरि जनता सबै हामीसँग भएकोले गर्दाखेरि यो सब हामी कार्य गरिरहेका छौँ।
विनयजी, आज स्पेसली तपाईँको कोही कार्यक्रममा एटेन्ड गर्ने कोही सेड्युल छ तपाईँको?
होइन, मेरो चाहिँ यहाँनिर अहिले म पार्टी सेन्ट्रल अफिसमा छु र आज हामीले डेली अपडेट लिने काम छ।
यहाँ आज हामीले चाहिँ के गर्छौँ भने म यहाँ बसेर एउटा निगरानी राखिरहेको छु कि कुन चाहिँ बुथमा या कुन चाहिँ समष्टिमा या कुन चाहिँ जग्गामा कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङको क्षेत्रमा के कमी भइरहेको छ, कुन कागजपत्र गएको छैन या के भइरहेको छ, त्यो चाहिँ हामी आँकडा लिनुको लागि मेरो दिनभरिको कार्य चाहिँ आज यहाँ मैले पार्टी अफिसमा बसिरहेको छु।
धन्यवाद।